सोसियल मिडियाले कतिको डिस्ट्र्याक्ट गर्छ तिमीलाई?
मलाई त राम्रै गर्छ।
राम्रै गर्छ?
राम्रै।
What is राम्रै गर्छ भनेको?
अब
कतिको स्पेन्ड गर्छ तिमी टाइम?
अब डेली 1-2 आवर्सहरू त रिलहरू हेर्थेँ।
Do you think like त्यसले नेगेटिभली अफेक्ट गरेको छ तिमीलाई या गर्छ जस्तो लाग्छ? लाइक किनभने एभ्रिबडीको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ, एभ्रिबडीको perspective is different. For you, how do you view social media, someone जसले चाहिँ भने you want to achieve एकदमै high goals in terms of academics पनि तिम्रो आफ्नै छ होइन, अब बाहिर पढ्न जानु लागेको छ, अल that थिङहरू। कतिजनाको लागि लाइक हुन्छ नि, सिम्पल डे टु डेमा पनि सोसियल मिडियाले डिस्ट्र्याक्सन जस्तो गरेर आउँछ। तर तिमी, but at the same time someone like you जसले चाहिँ म्याथमेटिक्स नै पढ्न जाने and you have like bigger dreams and aspirations र ओलम्पियाडको प्रिपरेसन पनि गरेर आएको थियो एउटा पोइन्टमा, सोसियल मिडियालाई चाहिँ कसरी हेर्छौ?
अब मेरो लागि चाहिँ अब एउटा हुन्छ नि, सधैँ प्र्याक्टिस मात्र गरेर राखेर हुँदैन। सो मेरो लागि अब एउटा सोर्स अफ इन्टरटेनमेन्ट हो। अनि म त्यसलाई नेगेटिभली पनि त्यति हेर्दिनँ होइन, किनभने अब ब्रेक चाहिन्छ होइन, लाइक सधैँ पढिराख्न त मिल्दैन होइन। अनि त्यसपछि अर्को भनेको एउटा सोसियलाइज गर्ने वे पनि हो होइन। अब सबैले सोसियल मिडिया चलाइरहेको छ, म सोसियल मिडिया चलाउँदिनँ, केही गर्दिनँ भन्दा एउटा अब जस्तै अब हजुरले रिल्स हेर्नुभएको छ, म नि हेरिरहेको छु भने हल्का कुरा गर्ने एउटा कमन टपिक पनि हुन्छ होइन। सो सोसियलाइज गर्न राम्रो पनि हुन्छ। सो एउटा नेगेटिभ भन्न सक्ने भने चाहिँ अटेन्सन स्प्यान घट्छ। त्यो बाहेक चाहिँ मलाई केही नेगेटिभिटी चाहिँ यसमा।
तिम्रो अटेन्सन स्प्यान घटेको फिल भएको छ र जस्तो कि because again at the same time तिमीले ट्रेन पनि गरिरहेको छौ नि तिम्रो माइन्डलाई, मेमोरीलाई, right, with all these problems and reading and studying and all that स्टफहरू। Still त्यो जुन अटेन्सन स्प्यानको इफेक्ट्सहरू पर्छ, त्यो तिमीलाई पर्छ जस्तो लाग्छ या परिरहेछ जस्तो लाग्छ?
मलाई अब म्याथ गर्दा चाहिँ पर्दैन। सो म्याथ चाहिँ एउटै प्रब्लममा मैले 3-4 घन्टा लगातार पनि गरेको छु। तर इफेक्ट चाहिँ अब यस्तै युट्युबमा भिडियोजहरू, मुभिजहरू हेर्दाखेरि चाहिँ अब एउटै मुभी हेर्दाखेरि पनि पहिला 20 मिनट हेर्ने, त्यसपछि छोडिदिने, त्यसपछि फेरि 20 मिनट हेर्ने।
है, त्यो आजकल सबैलाई भएको छ। मुभीमा टाइम स्पेन्ड इन्भेस्ट गर्ने मलाई मन लाग्दैन त्यो। It's like यो लक्ड इन फर 2 घन्टा, 3 घन्टा। अस्ति एभाटार हेर्न गएको म 3 घन्टा, मलाई टर्चर भएर कहिले सकिन्छ, 3.5 घन्टाको फिल्म भइदिरहेको कि। त पहिला त मुभीहरू युजली 2-3 घन्टाको हुन्थ्यो नि त। Now we're used to watching like 1-1.5 घन्टाको मुभी र त्यसको लागि पनि टाइम छैन। To be very honest, we are spending like maybe 10-15 मिनटको युट्युब भिडियोसम्म चाहिँ हेर्छु भन्ने जस्तो चाहिँ हुन्छ कि। Does that happen to you?
मलाई पनि त्यही हुन्छ। अब भिडियोहरू हेर्दा 15 मिनटको हुन्छ, तर 10 मिनट हेर्छु, झ्याउ लाग्छ, छोडिदिन्छु होइन। 30 मिनटको त भिडियो पनि हेर्न सक्दिनँ होइन। सो त्यो भिडियो हेर्ने एबिलिटी चाहिँ कम भएको छ, तर अब नर्मल अरूमा चाहिँ भएको छैन त्यस्तो।
सो कन्टेन्ट पनि तिमीले लाइक let's video नै हेर्दाखेरि पनि do you feel like भन्दा पनि do you watch mostly educational स्टफहरू मात्र कि अनि इन्टरटेनमेन्टको स्टफहरू कसरी मिक्स गरेर हेर्छौ तिमी?
अब यो भन्न अब म चाहिँ मोस्टली चाहिँ म तारक मेहताको उल्टा चस्मा हेर्दै बस्छु होइन। सो एउटै एपिसोड पनि अन रिपिट।
रिपिट हो क्या फुल?
पहिले हेरेको छ भने पनि मतलब छैन, एउटै एपिसोड धेरै पनि हेरिन्छ होइन। सो त्यही तारक मेहता अब खाना खाँदाखेरि पनि अनि त्यस म खत्रै, म त म्याथ हेर्दै तारक मेहता हेर्दै म्याथ गर्थेँ।
तिमी त हार्डकोर फ्यान हो क्या?
त्यो मैले भने नि, अब 2 घन्टा पढ्थेँ म्याथ भनेको, त्यो नि त्यही तारक मेहता On the background Tarak Mehta हेर्दै म्याथ।
हेर्दै on the background. ओलम्पियाडमा अनि?
त्यही हो, म्याथ ओलम्पियाड प्र्याक्टिस गर्दाखेरि अब कम्पिटिसनमा त पाइँदैन होइन। तर मलाई नि कस्तो लाग्थ्यो भन्दाखेरि कम्पिटिसनमा मैले तारक मेहता हेर्दै गर्न पाएँ भने चाहिँ म गोल्ड मेडलै ल्याइदिन्छु।
त्यो I think कतिवटा कुराहरू त्यो पढ्ने बेलामा जस्तो इन्भाइरोमेन्ट छ, त्यसले मेमोराइज गर्नलाई पनि सजिलो हुन्छ। सो सेम काइन्ड अफ भनौँ न इन्भाइरोमेन्ट क्रिएट गर्नु सक्यो भने त्यो मेमोरीले पनि कति हेल्प गर्छ, त्यो हिसाबले हो, त्यो पर्सपेक्टिभले हो।
हजुर, त्यही त्यो एउटा कम्फर्ट जोनमा बसेर गरिराख्यो भने जस्तै तारक मेहता अब त्यो फोकस त गर्नु पर्दैन होइन। अब एउटै एपिसोड धेरैचोटि हेरेको एपिसोड जस्ट हुन्छ नि, कस्तो लाइभली फिल हुन्छ होइन। अब त्यो अन हुँदाखेरि अनि त्यो प्रब्लमहरू गर्न, अनि त्यसपछि मस्तले बेडमा बसेर यता तारक मेहता चलाएर अनि म्याथ गर्दै बसेर एक्जाम पनि यसरी नै दिन पाएको भए चाहिँ खतरा फोडेर आउँथ्यो जस्तो चाहिँ लाग्थ्यो होइन।
तारक मेहताको त क्लिपमा हाल्नुपर्छ यार हाम्रो हाइलाइट्समा, यो डेन्जर रहेछ सिक्रेट त। सो अब तिम्रो प्र्याक्टिसिङको टाइम पिरियड त भयो, right? And like as you're approaching towards the competition, त्यतिखेरको चाहिँ टाइम कस्तो हुन्छ, कस्तो थियो तिम्रो लाइक?
मेरो लागि चाहिँ एकदमै हुन्छ नि स्ट्रेसफुल होइन। स्पेसली अब यो 2024मा पनि मैले ट्राई गरेको थिएँ, मलाई एकदमै जान मन थियो। मेरो 2024देखि नै प्लान चाहिँ के थियो भन्दाखेरि 2024मा जान्छु आइएमओ, हल्का एक्सपिरियन्स लिन्छु आइएमओको, अनि 2025मा चाहिँ खतरा गर्छु भन्ने थियो। अनि त्यही भएर 24मा सिलेक्ट चाहिँ लास्टै हुन मन थियो होइन। तर अब स्कुलमा कस्तो हुन्छ भन्दाखेरि म चाहिँ एकदमै म्याथमा राम्रो खालको भनेर चिनिन्थेँ, होइन। तर त्यो टप 30को लागि चाहिँ एउटा मेन फाइनल सेलेक्सनको अगाडि चाहिँ एउटा वान विक लङ क्याम्प हुन्छ, जसमा चाहिँ हामीले लाइक प्र्याक्टिसहरू सबै बसेर गर्छ। त्यहाँ चाहिँ फेरि सबै खतरा खतरा मान्छे भएपछि हल्का अनयुजुअल पनि हुन्छ नि, when you are not the, अब जस्तै म स्कुलको क्लासमा छु भने त म टप्पर नै, फर्स्ट नै त होइन, जे होइन एटलिस्ट हुन्छ नि, राम्रै एकाडेमिक्समा छु। तर त्यहाँ गएपछि चाहिँ कस्तो फिल भन्दाखेरि सबै खतरा खतरा छन्, अनि हल्का च्यालेन्जिङ खालको पनि लाग्दो रहेछ सुरु सुरुमा चाहिँ। अनि त्यसपछि त्यही, अनि त्यो एक हप्ता चाहिँ full math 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 मात्र गरेर, अनि मेरो के पनि भएको थियो भन्दाखेरि त्यो टिम सेलेक्सन टेस्टभन्दा अगाडि चाहिँ एउटा प्री टिम सेलेक्सन टेस्ट हुन्छ। प्री टिम सेलेक्सन टेस्टमा चाहिँ अराउन्ड 100जनाबाट अनि 20जना चाहिँ टिम सेलेक्सन टेस्टमा सेलेक्ट हुन्छ। अनि त्यो पनि त्यस्तो राम्रो भएको थिएन। अनि त्यो राम्रो नभएकोले पनि यसमा नि हुन्छ नि अलिक गाह्रो हुनसक्छ कि भन्ने त्यो स्ट्रेस थियो। अनि त्यो पढ्छु कि पढ्दिनँ, टिममा पर्छु कि पर्दिनँ, पढ्छु कि पढ्दिनँ भन्ने थियो। अनि तर
सो it's basically team टिममा हुन्छ ओलम्पियाड कि के हो?
होइन, कस्तो टिम भनिन्छ, तर टिम भनेको टप सिक्समा पर्छ कि पर्दिनँ भन्ने।
ए ओके।
त्यहाँ गएर चाहिँ इन्डिभिजुअल पनि दिने हो, तर टिम भनिन्छ। तर अनि पछि टोटल पनि क्यालकुलेट चाहिँ हुन्छ, तर त्यो चाहिँ सबैको इन्डिभिजुअल इन्डिभिजुअल छजनाको टोटल क्यालकुलेट गरेर हुन्छ। टिममा दिने चाहिँ हुँदैन, इन्डिभिजुअल दिने हुन्छ, तर भन्नु चाहिँ टिम भनिन्छ। अनि हुन्छ कि हुन्न भन्ने थियो, अनि भयो थ्याङ्कफुली। अनि युके गएँ। अनि त्यसपछि चाहिँ अनि यो पालि पनि फेरि मेरो प्रि टिम सिलेक्सन टेस्ट राम्रो भएन क्या। म चाहिँ कति फोर्थ भएको थिएँ, होइन। सो अब यसो सुन्दा राम्रै हो, होइन, तर मेरो टार्गेट यो थियो, म कन्ट्रीको फर्स्ट मेडल जित्छु भन्ने टार्गेट थियो, तर म कन्ट्रीमै फोर्थ थिएँ, होइन। अनि मलाई 40 मार्क्सको थियो, म 40 नै टार्गेट गरेर गएको थिएँ, तर मेरो 13 मात्र आयो।
40मा 13?
हजुर, त्यही पनि फोर्थ भएँ म।
त्यही पनि फोर्थ भयो भनेपछि वाइल्ड म्यासिभली टफ कम्पिटिसन।
लास्टै टफ। त्यति बेलाको कट अफ नै 40मा 5 थियो। सो 5 आयो भने पनि selected for the final round.
टपरले कति हान्छ?
टपरले त्यही 16, 17।
ए।
त्यस्तै हुन्छ।
So it's not like exams जहाँ चाहिँ लाइक पास भने चाहिँ 20 हो, अनि त्यसपछि 25, 30 भने चाहिँ एभरेज मार्क्स।
त्यस्तो हुँदैन।
16, 17 भने नि टपर हो।
त्यो 40मा एउटामा हाफ मार्क्स चाहिँ चारवटा प्रब्लम थियो। इच प्रब्लमको 10 मार्क्स थियो, अनि 4 घन्टा टाइम थियो, होइन। सो कुनै पनि एउटा प्रब्लममा हाफ मार्क्सलाई पनि सेलेक्टेड भन्थ्यो। सो
यो तिमीले फाइनलको कुरा गरेर हो?
अनि यो सेमी फाइनल।
यो सेमी फाइनलको कुरा गरेर हो। सो कति रे, कति, 10वटा क्वेसन 4 घन्टाको लागि?
चारवटा क्वेसन।
चारवटा क्वेसन।
इच क्वेसन चाहिँ 10 मिनटको। अनि इच क्वेसनको लागि 10 आवर्स भनेको अब 4 आवर्समा चारवटा क्वेसन जसरी नै गर्दा भयो।